12 गते पछाडि केबुल कारको सम्भावना जिरो।
ए
हवाई फायर भनेको जनताको छातीमा गरिन्छ र दाइ केबुल कार होइन, सगरमाथाको टुप्पो ल्याएर चन्द्र ढकालले राख्नुहुन्छ भने पनि त्यो उहाँको क्यापेसिटीको कुरा, तर जनताको भावना विपरीत गर्न पाइँदैन।
ए छेत्रीकी छोरी होइन र?
म छेत्रीको छोरी हो, मेरो सभ्यता किराँत हो दाइ।
नमस्कार, म चन्द्रमादेन आन्छन, नेपाली काङ्ग्रेस ताप्लेजुङ जिल्ला महिला सङ्घको अध्यक्ष, ताप्लेजुङ जिल्लाकी सभापति गीता चौहान यो स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दाइ। संसारभरि अनलाइन हेरेर बसिरहनु हुने सम्पूर्ण श्रोता दर्शकलाई जय नेपाल। मलाई केही कुराहरू श्रोता दर्शकमाझ पुग्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
अब यहाँ जिल्लाको एउटा युवा नेत्री पनि हुनुहुन्छ होइन?
हजुर दाइ,
तपाईँको जिल्लामा त एकदमै क्रान्ति भइराखेको छ अहिले होइन, द्वन्द्व भइराखेको छ, यो के कारणले हो?
हजुर दाइ, हजुर हजुर हो। यो चाहिँ यस्तो छ दाइ, अब यो अहिलेबाट होइन, 75 सालदेखि नै आन्तरिक रूपमा द्वन्द्व थियो, त स्पष्ट रूपमा द्वन्द्व देखिएको झन्डै 5-6 महिना भयो।
हो
त्यसमा पनि गत 12 गते जुन गोली चल्यो जनतामाथि, त्यहाँबाट चाहिँ अलिकति आगो लागेको छ।
हो
यो आगो निभाउनुपर्छ।
अँ
यसमा प्रमुख भूमिका सरकारको छ, दोस्रो भूमिका चाहिँ लगानीकर्ता।
हो ए
नेपालमा अब 30औं वर्षदेखि स्थायी सरकार नभएको कारणले गर्दाखेरि सरकार आफै लथालिङ्ग र सरकार नै आफै गरिब भएको कारणले गर्दाखेरि निजी लगानीको आवश्यकता छ।
हो
निजी लगानीकर्ताहरूले चाहिँ कस्तो ठाउँमा लगानी गर्ने र जहाँ पनि लगानी गर्दा, म आफै पनि समाजशास्त्रको विद्यार्थी, त्यसकारण लगानी गर्दाखेरि स्थानीय जनताको भावना विपरीत लगानी गर्नुभयो भने तपाईँहरूको बालुवामा पानी हुन्छ, त्यो लगानीको सेक्युरिटी हुँदैन र जनताको सेक्युरिटीमा नै एक प्रकारको प्रश्न चिन्ह खडा भएको छ ताप्लेजुङमा।
हो हो अँ ए
यो चाहिँ चाँडोभन्दा चाँडो सरकार र लगानीकर्ता, सरकार लगानीकर्ता र जो आन्दोलनकारीहरू हुनुहुन्छ त्रिपक्षीय छलफल मार्फत विशेष गरेर लगानीकर्ता र सरकारले र एकदम तल्लो लेभलसम्मको लचकता जनाएर जनताका अधिकारलाई सुनिश्चित गरिदिनुपर्छ भन्ने मेरो धारणा
ए भनेपछि यो स्थानीय जनताको भावना विपरीत भइराखेको भयो त?
हो। विपरीत दाइ, यो 12 गते बेलुका जुन गोली चल्यो, जो छातीमा गोली हानिएको छ, कुमको साइड भनेको नै छाती नै एउटा चाहिँ तोकेर हानिएको जस्तो र रबरको गोली भनिएको थियो, त्यो गलत हो, प्रमाणित छन् है।
अँ हो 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 अँ हो
जुन 7.6 mm को गोली चलिएको छ होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि संविधानको विपरीत, कानुन विपरीत, संविधानकै विपरीत चलेको छ।
ए कानुन विपरीत। अच्छा हो
जो चाहिँ एउटा राज्यले कसैले कब्जा गर्न लाग्यो भने त्यतिखेर एउटा देशको निम्ति पड्काइने गोली एउटा सर्वसाधारण जनतालाई पड्काएर तर्साउने काम गरिएको छ।
अँ अँ अँ
एकदमै गलत काम भएको छ दाइ।
एउटा कुरो यहाँलाई सोधिहाल्छु, त्यहाँको स्थानीयवासीले त अन्त दुईवटा खेमा बाँडिएको छ होइन?
हजुर
एउटा पक्षले भन्छ अहिले केबुल कार राख्ने पक्ष चाहिँ बहुमत छ भनेर भन्छ, एउटा खेमाले भन्छ केबुल कार नराख्ने झन् अत्यधिक बहुमत छ भन्छ।
हजुर, यसो दाइ, बहुमत र अल्पमतको कुरै होइन, यो कुनै चुनाव होइन।
खासमा कुरो के हो? तपाईँ त जिल्लाको नेतृत्वमा हुनुहुन्छ। अँ
ताप्लेजुङको एउटा जस्तो एउटा शान्ति क्षेत्र, एउटा प्राकृतिक र वातावरणीय हिसाबले, एउटा चाहिँ मुन्दुमको हिसाबले अथवा चाहिँ एउटा धार्मिक हिसाबले एकदमै पवित्र स्थल, शान्तिको क्षेत्रलाई अशान्तिको बिउ रोप्नु हुँदैन। यहाँ कुनै बहुमतको कुरै छैन। बहुमत हुँदा के हुन्छ र दाइ?
ए हो
आखिर लड्ने घर परिवार हो, परिवार कहिले पनि यो छिन्न भिन्न हुनु हुँदैन। ताप्लेजुङे जनताहरू एक हुनुपर्छ। एउटा दाजुभाइले अर्को दाजुभाइमाथि गोली पड्काइनु हुँदैन।
अँ
जुन मै राम्रो, मै ठुलो, मैले तँलाई पेलेर जान्छु भन्ने एउटा हट छ नि, योबाट तल झर्नै पर्छ दाइ, तल झर्नै।
अँ ए यो यसमा चाहिँ अलिकति सरकार पक्षकै गलत देखिन्छ।
अब त्यो गोली चाहिँ कस्तो भने दाइ, गोली भनेको चिज कस्तो हो भने जब एउटा शान्ति सुरक्षामा खटिएको सुरक्षाकर्मीकै जिन्दगी खतम हुन लाग्यो भने उसले गोली चलाउने आदेश छ, त्यो पनि घुँडामुनि मात्र संविधानमा है।
हो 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 ए अँ
कुनै पनि देशको नागरिकलाई, तपाईँलाई म अमेरिकाको भर्खरै अस्तिको एउटा ममता काफ्लेको घटना दिन्छु।
हो
त्यो घटनामा चाहिँ उसले लासलाई टुक्रा टुक्रा बनाएर मासु कुखुराको फर्ममा कुखुरालाई दियो, तैपनि उसलाई गोली चलाइएन, उसलाई कारागार चलान गरेको छ, जेल चलान गरेको छ।
ए अँ ए हजुर हजुर
भनेपछि संसारको इतिहासलाई हेर्नुपर्छ, गोली चलाउने आदेश, जनतालाई गोली चलाउने आदेश काहीँ संसारमै छैन त, छैन।
हो त्यही त। अनि सिडिओ साहबले त अब प्रेस विज्ञप्ति निकालेर हामीले आत्मसुरक्षाको निम्ति चाहिँ नि केही सिप नलागेर हवाई फायर गऱ्यो भन्ने भन्छ नि, त्यो चाहिँ झुटो कुरा हो त्यो?
हजुर, होइन, हवाई यस्तो हवाई फायर मलाई पनि थोरै यो यसको विषयमा मैले पनि बोल्न चाहेँ। हवाई फायर भनेको जनताको छातीमा गरिन्छ र दाइ, हवाई फायर भनेको कस्तो हो भने एकदमै भिडन्त भयो र जनताहरूलाई अथवा मान्छेलाई त्रास दिनको लागि, उसलाई बाँच्नुसँग त सरोकार हुन्छ, ला म बाँच्नुपर्छ, अब यहाँबाट भाग्नुपर्छ, यो आन्दोलन मैले आन्दोलनमा अगाडि बढ्नु हुँदैन भन्नको लागि आकाशमा फायर गरिन्छ।
ए अँ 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 हो अँ ए अँ
त्यो चाहिँ गोली पड्केको आवाज सुनेर वातावरण शान्त होस् भन्नको लागि हो।
अँ ए उसले ताकी ताकी खेदी खेदी गऱ्यो भन्छ।
त्यो एउटा जुन फोर्सहरूको एउटा अफकोर्स दाइ त्यो त छातीमा गोली हानिएको छ, घुँडामुनि गोली हानिएको छ होइन।
ए अनि त्यो ताप्लेजुङको सिडिओ चाहिँ नेत्रप्रसाद शर्मा छ, अनि उहाँलाई चाहिँ फेरि कारबाही नै गरेको छैन त्यो कुरोले राज्यले।
हजुर, अब यो चाहिँ यो विषयमा चाहिँ हाम्रो पनि एक प्रकारको प्रश्न हो होइन।
अँ
कारवाही भन्दा पनि उहाँ पहिलो कुरा चाहिँ हामी पनि अलिकति अन्यल छौँ। यो कुरा जनताका भावना र जुन आन्दोलनकारी र चाहिँ केबल कार बन्नुपर्छ भन्ने बिचको मिसअन्डरस्ट्यान्डिङ नै त्यो कुरा चाहिँ सरकार पक्षमा अलिकति क्लियरिफाई भएन कि जस्तो लागेको छ क्या।
अँ भनेपछि सिडिओ पनि अलिकति किनेको छ कि क्या हो यो?
रिपोर्टिङ त्यो चाहिँ मैले भन्न सक्दिनँ, त्यसरी बेचिनु हुँदैन उहाँ होइन।
किनभने कसरी म एउटा भन्न चाहन्छु भने नि, सिडिओलाई जुन चाहिँ त्यहाँनिर एउटा स्थानीयवासी इन्द्र केदेमले चाहिँ त्यहाँनिर यो जिल्लामा चाहिँ नि म पस्नै दिँदिनँ, पस्यो भने चाहिँ नि हामी ठोक्छौँ भनेर खुल्ला च्यालेन्ज दिएको छ होइन।
हजुर हजुर हजुर, अनि त्यो चाहिँ अब हजुर
अनि त्यति मात्र नभएर एक मिनट सुन्नुहोस्, अनि त्यति मात्र नभएर जस्तो याक्थुङ चुम्लुङको प्रेम एक दिन आयो भने हामी ठोक्छौँ भनेर डाइरेक्ट उसले त्यो भनेको छ। एक त्यो भयो। अर्को कुरो चाहिँ अस्ति चाहिँ झडप भयो 2 महिना अगाडि होइन, त्यसमा चाहिँ अर्जुन लिम्बू र चन्द्र महादेव भन्नेलाई चाहिँ खुकुरीले पनि हानेको छ, खुल्ला रूपले चाहिँ खुकुरी हानिरहेको छ।
हजुर हजुर हो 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 हजुर हो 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 त्यो होइन होइन।
अनि त्यतिखेर पनि गर्दाखेरि पनि यो सिडिओले चाहिँ कारवाही पनि गरेन, सोधपुछ पनि गरेन नि, के हो कारण
सिडिओ साहबलाई, अब सिडिओ साहबलाई म यहीँबाट के अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु भने तपाईँ ताप्लेजुङमा 1 महिना, 1 वर्ष, 2 वर्ष बस्नुहुन्छ होला, तपाईँको शान्ति सुरक्षा त्यही 2 वर्षको लागि मात्रै हुन्छ क्या ताप्लेजुङको।
हो? ए
तर हामी चाहिँ आजीवन त्यहाँ बस्ने मान्छे हो, त्यहाँको शान्ति सुरक्षा हाम्रो चाहिँ एउटा सरकारको विषय बन्छ।
हो, स्थानीयवासी
हामी त आजीवन त्यहाँ बस्छौँ, त्यहाँको जनतासँग होइन।
हो, स्थानीय हो, उहाँहरू त 2 दिनको लागि त आएको हो जागिरको लागि।
जम्मा 2-4 दिन तपाईँको जागिरको सिलसिलामा ताप्लेजुङ जस्तो एकदमै संवेदनशील समाज हो, अन्तको जस्तो समाज होइन हो।
अँ अँ कम्तीमा सोध्नु पर्ने हो नि त त्यो खुकुरी हान्ने बोक्नेलाई त होइन र,
र अर्को कुरा चाहिँ जो खुकुरी हान्ने व्यक्तिहरूलाई चाहिँ एउटा खुकुरी नै हामीले त प्रत्यक्ष देख्न पाउँछौँ, नचाहेर हिँडिएको छ, कारवाहीको एउटा चाहिँ सिफारिससम्म उहाँले चाहिँ एउटा निवेदनसम्म चाहिँ लिइदिनुपर्छ होइन।
सोधपुछ त गर्नुपर्छ नि त केही नगरे पनि। हो हो, नचाहेर गरिरहेको छ। अँ कारवाही नै गरेन अनि अँ निवेदनै लिएन भन्छ नि त फेरि आन्दोलनकारीले।
हो, अलिकति कडा नै तरिकाले तपाईँले निष्पक्ष ढङ्गले गरिदिनुपर्छ।
अँ
सिडिओ साहबलाई यहीँबाट अनुरोध गर्न चाहन्छु।
अँ अनि तपाईँले यस्तो कुरो बोलिराख्नु हुँदाखेरि तपाईँकै नेपाली काङ्ग्रेसका केही जिम्मेवार पदका नेताहरू त फेरि अहिले त कसरी हुन्छ केबल कार राख्नै पर्छ, यो चाहिँ पहिचानवादीको गलत छ भनेर चाहिँ नि दह्रो गरी लागिराख्नु भएको छ त,
हजुर, अब यस्तो छ दाइ, कसैले व्यक्तिगत धारणा बोल्छ त्यो आफ्नो ठाउँमा छ।
तपाईँलाई कारवाही हुँदैन यसरी गर्दाखेरि?
व्यक्तिगत म आफूलाई भन्नाले ए होइन, मैले केबुल कार हुनुपर्छ हुनु पर्दैन भनेकै छुइनँ।
अँ पार्टीले कारवाही गर्दैन? अँ
केबुल कार होइन, सगरमाथाको टुप्पो ल्याएर चन्द्र ढकालले राख्नुहुन्छ भने पनि त्यो उहाँको क्यापेसिटीको कुरा, तर जनताको भावना विपरीत गर्न पाइँदैन, जनतासँग मिलेर मात्रै गर्न पाउनुहुन्छ ताप्लेजुङको मामलामा है।
अँ ए अँ अँ
सगरमाथाको टुप्पो ल्याएर राख्नुहुन्छ भने राख्नुहोस्, चन्द्र ढकाललाई यहीँबाट अनुरोध गर्छु।
तपाईँ व्यक्तिगत तर्फबाट बोलिराख्नु भएको छ कि नेतृत्वको तर्फबाट बोलिरहेको छ?
तर म साङ्गठनिक र व्यक्तिगत दुइटै हो दाइ मेरो धारणा है।
ए ए हजुर
तपाईँ जेसुकै गर्नुहोस्, तर ताप्लेजुङको समाज खलबलिने, कसै जनताको छातीमा गोली हानेर एकजनालाई मारिदियो भने म पेलेर लान्छु, त्यो तरिकाले चाहिँ तपाईँको लगानीको सेक्युरिटी ताप्लेजुङमा चाहिँ छैन।
अँ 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 अँ
अन्त त म भन्न चाहन्न होइन, अन्तको जस्तो समाज होइन, मेरो समाज मेरो सभ्यता लिम्बुवान किराँत हो होइन।
अँ
त्यहाँनिर कसैलाई हाम्रोमा चाहिँ त्यसरी अलिकति हट भयो भने चाहिँ कसैले मार्नु मर्नुसँग सरोकार नराख्ने खालको त्यो समाज हो।
अँ
त्यसकारण संवेदनशील भएर होइन, कसैलाई उकासेर होइन, मिलाएर लानुपर्छ। अब पार्टीले, हाम्रो पार्टीले हामी त केबुल कार भरसक बन्नु हुँदैन यो समाज बिथोलेर भन्ने पक्षको मान्छे, तर त्यो भन्दाखेरि हामीलाई के भन्यो, विकास विरोधी भन्यो।
ए ए
ताप्लेजुङको केबुल कार मात्रै विकास होइन दाइ, हामीसँग हरेक विकासका अप्सनहरू छन् होइन।
अँ ए
जस्तै ताप्लेजुङमा 10,368 रुख काट्ने भनेर उहाँहरूले एग्रिमेन्ट गर्नुभएको छ सरकारले।
ए त्यत्रो रुख काटिन्छ।
वनको नियमावलीमा के छ, एउटा रुख काटे बापत 25वटा रुख रोप्नुपर्छ भनेपछि झन्डै 2,60,000 भन्दा बढी रुख चाहिँ 2,60,000 200-300 रुख चाहिँ कहाँ लगेर रोपिदिनुहुन्छ उहाँहरूले।
अँ हजुर अँ
अर्को कुरा, विश्वमा लोप भएको एउटा रेड पान्डा जो पाथीभरा क्षेत्र विकास कोष समितिमा पाउँछ, जो त्यही बाटोमै पाउँछ, त्यो ठाउँलाई आक्रमण गरेर अतिक्रमण गरेर अनि फक्ताङलुङको एउटा बाँदर नहिँड्ने ठाउँ जहाँ एउटा बाँदर त्यो मलसाप्रो भन्छ नि त हाम्रोतिर, त्यो सबैभन्दा पहरामा हिँड्ने होइन, त्यो मलसाप्रो हिँड्न नसक्ने जङ्गल दिएर होइन त्यसको क्षतिपूर्ति होला।
हो, एकदम दुर्लभ जन्तु हो, दुर्लभ जन्तु। हो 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 हो,
अर्को पनि महत्त्वपूर्ण कुरा, 7,25,000 20,000मा किनेको जग्गा 90 करोडमा किनेको चाहिँ एउटा मालपोतमा बनाइएको जुन कागज छ,
30 करोडको बनाएको छ करिब।
90 करोड
90 लाखमा चाहिँ रोपनीको गर्यो उनीहरूले।
गरेको, तर 90 करोडको चाहिँ त्यसको डाटा निकाल्यो होइन।
अँ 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 ए
भनेपछि त अब स्पष्ट रूपमा यहाँ धेरै कुराहरू हो।
दालमा कुच काला छ भन्ने त त्यहीँबाट बुझिन्छ नि त।
त्यो अब यो अर्को कुरा चाहिँ के हो भने ताप्लेजुङको मुकुमलुङ र ताप्लेजुङ बनाएर जुन जनताको दिमागलाई डाइभर्ट गरेर यो डाइभर्सन देखाइएर अल्मल्याएर अथवा चाहिँ चरालाई चारालाई परेवालाई चारो छरेर गोली हान्ने काम चाहिँ गर्नु हुँदैन।
अँ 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 ए अनि तपाईँहरूको जिल्लाको माननीय जस्तो उर्मिला थेबे होइन, लीला बोखिम अनि योगेश भट्टराईले त अन्त यो मुकुलुङ चाहिँ मा चाहिँ कसरी हुन्छ राख्नै पर्छ केबल कार, यो जसरी हुन्छ राख्नै पर्छ भने हिजै पनि योगेशले चाहिँ नि पत्रकार सम्मेलन गर्यो, लीला बोखिमले चाहिँ छ्यापछ्याप्ती गरिराखेको छ।
हजुर हजुर हजुर।
अनि यो चाहिँ के हो यो कुरा चाहिँ?
होइन, अब मान्यज्यूहरूले अब कसरी बोल्नुहुन्छ त्यो त मलाई थाहा भएन, के को लागि बोल्नुहुन्छ पनि त्यो चाहिँ थाहा भएन।
अँ अँ अँ
विकास जनताको छातीमा गोली हानेर विकास हुन्छ र?
ए
विकास त जनताको लागि गर्ने हो, अनि त्यही जनता मारेर तर्साएर त्यो विकास हुँदैन।
हो जनताको लागि। अँ ए
अब माननीयज्यूहरूले बोल्नुभएको आफ्नो धारणा होला होइन, अब कसरी बोल्नुभयो त्यो थाहा छैन।
अँ अँ
हाम्रो पार्टीको आधिकारिक धारणा हिजो प्रस्तुत भएको छ, त्यो पनि हेरिदिनुहोस् तपाईँहरूले।
अँ
त्यो एकदमै निष्पक्ष ढङ्गले आदरणीय सभापति गजेन्द्र प्रसाद तुम्याङले प्रस्तुत गर्नुभएको छ सचिव द्वयको बिचमा होइन, पत्रकार सम्मेलन मार्फत अनलाइन मार्फत सामाजिककरण गर्नुभएको छ।
ए ए अँ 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 अँ
त्यसमा हाम्रो धारणा प्रष्ट हो।
अँ
ताप्लेजुङमा तपाईँहरू जे गर्न निजी लगानी लिएर आउनुभएको छ त्यसको लागि स्वागत छ, तर जनताको छातीमा लात हानेर गोली हानेर चाहिँ
ए अनि फेरि केही केबल कार राखौँ भन्ने पक्षले चाहिँ मतदाता गरौँ न त, मतदान गऱ्यौँ भनेर हिजो त्यहाँको मेयर अमिर महाजनले पनि भन्नुभयो कि अब यहाँ जसरी मतदान गऱ्यो भने पनि यिनीहरू अल्पमतमा पर्छ भन्छ।
अनि यस्तो
तर हामी पनि यसो मिडियामा हेर्छौँ सिङ्गो देशै यो मुकुलुङकोमा केबल कार नराखौँ भन्ने पक्षमा छ त होइन।
यो पहिलो कुरा त यो मतदान गर्ने
मतदान केही गऱ्यो भने त उनीहरू त अल्पमतमा पर्छ नि त।
यो मतदान गर्ने भन्ने प्रक्रिया नै गैर कानुनी, गैर जिम्मेवारी र संविधानभन्दा बाहिरको कुरा।
ए
कुनै पनि कुराको लागि होइन, यो मतदान के को लागि गर्ने, कुन कुन संस्थाले गर्ने त?
अँ अँ अँ
मतदानको लागि त संस्था चाहियो नि त, कसले गर्छ त त्यहाँ?
हो त्यही त त्यही त त्यही त्यसको आर्थिक कसले जिम्मेवार लिन्छ त्यो पनि कुरा आउँछ होइन।
अनि जनता र अमिर महाजन दाइले मात्रै गर्ने होइन होला नि त, होइन? आर्थिकको कुरै होइन, संविधानभन्दा बाहिरको कुरा, को जान्छ त मतदानमा?
आर्थिक हो संविधान त्यस्तो खालको च्यालेन्ज दियो त अन्त।
अर्को कुरा के हो भने ताप्लेजुङ जस्तो ठाउँमा होइन, यो चाहिँ ठ्याक्कै के भएछ भन्दा युरोपियन युनियनको क्रिस्चियनिटीको एउटा आन्दोलन थियो दाइ, त्यो चाहिँ क्याथोलिक र प्रतिष्ठान भनेर क्रिस्चियनिटीलाई नै ठुलो लडाइँ गराइदिएर होइन, त्यो चाहिँ युके र चाहिँ युरोपलाई चाहिँ छुट्याएको अवस्था थियो क्या एक समयमा।
अँ हो अँ अँ ए अँ ए ए ए
भर्खरै गएको निर्वाचनमा युरोपलाई युके त्यो खालको आन्दोलन एउटा यो लिम्बुवान यो किराँतहरूको बस्तीमा यो मेलमिलाप भएको ठाउँमा होइन, जो लिम्बू लिम्बू लडाएर चाहिँ अनि त्यहाँको शान्ति खलबल्याउने खालको हो कि, मेरो व्यक्तिगत बुझाइ यही हो चाहिँ।
अँ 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 ए अनि यो केबल कार पक्षहरूले चाहिँ के भनिराखेको छ भने सबैलाई हामीले वार्तामा बोलाएको, सबै स्थानीयवासी वार्तामा आउनै मान्नु भएन भनेर भन्छ।
हजुर,
यो कतिसम्म सत्य हो?
अब दाइ यस्तो छ, यस्तो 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 हामीलाई त बोलाएको छैन।
तपाईँहरूलाई बोलायो वार्तामा?
एउटा कुरा हो, एउटा कुरा के हो भने नि वार्तामा उहाँहरूले कसलाई बोलाउनु भयो र को को जाँदाखेरि वार्ता प्रभावित हुने, वार्ताको मुख्य मान्छेहरू को हो त, सम्बन्धित मान्छेहरू को हो त, होइन?
तपाईँ स्वयं जिल्लाको चाहिँ एउटा नेत्रीमा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। अँ त्यही त। अँ अँ त्यही त, दुई चारजना मान्छेलाई रिसोर्टमा बोलाएर गरेकोले हुन्छ र?
त्यो हुँदैन, चिया खाएर हुँदैन होइन।
त्यसरी गऱ्यो नि त होइन?
अर्को कुरा के भने यो केबल कारसँग म त सम्बन्धित मान्छे होइन, तर जनताको सरोकार राख्ने मान्छे हो म।
ए हो
मेरो जिल्लाको मेरो शान्ति ठाउँको शान्तिलाई चाहिँ स्थायित्वकरण गर्नुपर्छ भन्ने त्यो जिम्मेवारी लिएको र एउटा राजनीतिक क्षेत्रको मान्छे हो म।
हो ए ए
यो केबल कारसँग मलाई कुनै पनि सम्बन्धै छैन क्या।
ए
लगानीकर्तालाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, ताप्लेजुङको केबल कार भनेको जम्मा मौसमको हिसाबले प्लेन चल्ने 3 महिना हो, त्यो 3 महिना पनि प्लेन गएर ताप्लेजुङ गएर यतै फर्केको रेकर्डहरू कैयौँ छन्।
अँ हो कैयौँ छ, हो।
90% प्लेनहरू चाहिँ बस्न नसकेर यतै फर्केर आउनुहुन्छ। अब तपाईँको केबुल कार कति महिना चल्ने हो?
अँ अँ
तपाईँले झन्डै 7 अरबको ठेक्का त लगाइसक्नु भएको छ, अर्को 7 अरब पनि लगानी होला।
अँ
15 अरब 20 अरबको लगानी चाहिँ कहाँबाट उठाउँदै हुनुहुन्छ होइन?
अँ अँ
केबुल कार चल्दैन क्या मौसमको हिसाबले, मेन कुरा बत्तीले पनि त साथ दिनु पर्यो होइन?
ए ए अँ
अब त्यो कुरा भिजिबिलिटीको कुरा, यी कुराहरू सबै कुरा तपाईँले एक प्रकारको इन्जिनियरिङ गरेरै आउनुभएको होला।
हो
तर मलाई लाग्छ यो लगानी चाहिँ के अब तपाईँको चन्द्रगिरी जस्तोको लगानी डुबिरहेको छ है, जहाँ 24 घन्टा 365 दिन नै केबुल कार चल्न सक्छ, रातको 12 बजी पनि चल्छ।
अँ डुबिरहेछ हो। अँ ए अँ
हाम्रोमा त त्यहाँ त्यो पाथीभरा क्षेत्र विकास कोषको तल जुन जहाँ डोजर लाइँदैछ त्यहाँबाट माथि मोबाइलको टावर टिप्दैन क्या दाइ होइन?
हो ए। अनि स्थानीयवासीले त भनिरहेछ कि लगानी गर्ने चन्द्र ढकालले गर्यो भने चाहिँ यहाँ केबल कार राख्यो भने चाहिँ यहाँको चाहिँ सबै विकास हुन्छ, यहाँको दोकानहरू पनि यहाँको हराभरा हुन्छ, यहाँको सबै आर्थिक स्थितिले कोल्टा फेर्छ भनेर भनिराखेको छ।
एकदमै सरी दाइ, एकदमै सरी, एकदमै सरी। एउटा विश्वमा एउटा क्यान्सरको रोग जस्तो प्रोटेक्सन भएको लालीगुराँस जस्तो मात्रै लालीगुराँस त छ नि त्यहाँ, र चाँपहरू छ संसारमा यति पवित्र चिजहरू जो हेर्ने हो भने 1700 भन्दा अगाडिको रुखहरू देखिन्छ।
हो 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 ए हो हो
त्यति बुढो रुखहरू मासेर वातावरणलाई चाहिँ प्रभाव पारेर त्यो एउटा धार्मिक आस्था जो संसारभरि अहिले त तपाईँको त्यहाँ जाँदाखेरि भेटीबाट पनि थाहा हुन्छ, म्यानमारको बर्माको पैसाहरू पाइन्छ, त्यो भनेकै त्यहाँको तीर्थालुहरू आएर चढाएको भेटी हो, आस्था लिएर आएको होइन।
अँ त्यही त हो त्यही त छ छ हो आस्थाले हो नि हो नि।
गत वर्ष चाहिँ 150 केजीको मान्छे 6 जनाले बोकेर लानुभएको थियो म्यानमारको मान्छे, त्यो एउटा आस्था माथि प्रहार होइन।
ए
अब यो आन्दोलनको जरा अन्तै छ, कुनै दिन म बोल्नु पर्यो फेरि पनि बोलौँला।
होइन, निचोटमा निकालेर बाइपास गरेर चन्द्र ढकाललाई चाहिँ बाइपास गरेर ताप्लेजुङ जिल्लामा पनि त अन्त करोडौँ करोडौँ रुपियाँ बजेटहरू चाहिँ पाथीभरा क्षेत्र विकास समितिले पनि उठाउँछ नि त।
यस्तो हो हामीले भन्नु खोजेको, जस्तै चन्द्र पाथीभरा क्षेत्र विकास कोषमा वार्षिक झन्डै 15 करोड पैसा हुन्छ।
त्यसरी गर्नु सक्दैन र सरकारले गर्नु सक्दैन र? अनि
अहिलेसम्मको त्यो पैसा भेला गरेर 2-3 जना अरू व्यापारीहरू भेला हुँदाखेरि मलाई लाग्छ, किनभने त्यहाँ ब्याङ्क तयार छ नि त इन्भेस्ट गर्नलाई, आखिर चन्द्र ढकालले पनि लाने ब्याङ्क नै हो होइन, सेयर आह्वान गरेर।
अँ हो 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 जनतालाई पनि सेयर आह्वान गर्यो भने गर्छ।
अब तपाईँको पहिलो कुरा त 7 लाखमा किनिएको जग्गा हो।
अनि चन्द्र ढकाललाई नै जिम्मा चाहिँ दिएको कारण चाहिँ के छ त्यसमा?
प्रश्नहरू धेरैवटा छन्।
त्यसमा कुरा के के छ त्यहाँ चाहिँ?
मैले आदरणीय चन्द्र ढकालज्यू, तपाईँ एउटा यो देशको राम्रो लगानीकर्ता हो, यो देशको डमाडोल भएको अर्थतन्त्रलाई माथि उकास्न तपाईँको ठुलो हात छ, तर यो खालको बालुवामा पानी हालेर जनताहरूलाई यसरी तर्साउने यो खालको भयो भने तपाईँको अन्तको लगानीमा पनि प्रभाव हुन्छ।
हो हो उसले लगानी गऱ्यो भने डुब्छ, यो निश्चित डुब्छ चन्द्र ढकालले गर्यो भने।
दाइ म एउटा ग्यारेन्टी के दिन्छु भने यसरी नै अब अहिले जहाँ डोजर चलिरहेको छ त्यो चाहिँ कम्पनीको जग्गा हो, त्यहाँबाट माथि डोजर अथवा ती पोलहरू गाडिने बित्तिकै आन्दोलन सुरु हुन्छ।
अँ हो अँ ए ए
साथीहरू पर्खेर किन बस्नु भएको छ भने जस्तै मेरो जग्गामा त मैले जे पनि गर्नु पाएँ नि त, त्यो त कम्पनीको जग्गामा डोजर चलेको भएर मात्रै अहिले शान्ति छ दाइ।
हो ए हजुर ए अहिले पनि के शान्ति छ भन्नु र?
त्यहाँबाट अगाडि बढ्ने बित्तिकै जे भए पनि अलिकति त रोकिरहेको छ।
अँ
र अर्को कुरा त्यहाँबाट अगाडि डोजर अथवा चाहिँ पोलहरू बढ्ने बित्तिकै आन्दोलन छ। अर्को कुरा के हो भने यो आन्दोलन जुन 12 गतेको घटनाले संसारभरि फैलियो दाइ, गर्नु पर्थ्यो भने बुद्धि पुर्याएर अगाडि नै एक खालको सबैसँग मिलेर जानु पर्थ्यो
फैल्यो नि। अँ त्यही त, संसारभरको मान्छेले चाहिँ यसको
दाइ। अनि यो ठुलो कुरा पनि हो नि त, यो ठुलो कुरा पनि हो।
विरोध गरिरहेछ। स्वयं अब हिन्दू धर्मको महासङ्घले पनि विरोध गरिरहेछ, प्रेस विज्ञप्ति नै निकालिसकेको छ होइन।
हो, विश्व हिन्दू महासङ्घले पनि गर्यो होइन।
अनि कति मान्छेहरूले भन्छ कि यो चाहिँ केही लिम्बूहरूले मात्रै गरेको भनेर भन्छ नि, तर किन किन छेत्री बाहुनहरू पनि अहिले आँगनमा उत्रेर रोड रोडमा निक्लेर चाहिँ विरोध गरिरहेछ।
हो हो, यसो यसो दाइ, यस्तो एउटा कुरा के भने म छेत्रीको छोरी हो, मेरो सभ्यता किराँत हो दाइ, मेरो पहिचान लिम्बुवान किराँत नै हो।
तपाईँ पनि त एउटा छेत्रीकी छोरी होइन र? अनि ल हेर त, अनि ए
म पहिचानको विरुद्धमा बोल्न सक्दिनँ, बरु मेरो विरुद्धमा बोलौँला, मभन्दा मेरो पहिचान पहिला हो, त्यसपछि मात्रै म हो के दाइ।
ए ए ए अँ किराँत सभ्यतामा हुर्किनु भयो तपाईँ।
म छेत्री हो जातले, हो म छेत्री हो जातले, तर मेरो सभ्यता किराँत हो, त्यसकारण मेरो सभ्यताभन्दा बाहिर जान म सक्दैन।
अँ ए ए
त्यसैले मेरो जिल्लाको शान्ति सुरक्षाको निम्ति मेरो अहोरात्र मैले के खट्नुपर्छ, कहाँ साथीभाइहरूसँग सामञ्जस्यता गर्नुपर्छ, कोअर्डिनेसन गर्नुपर्छ, म त्यसमा तयार छु।
अँ
फिटिक्कै यो अशान्तिको बिउ ताप्लेजुङमा रोपिनु हुँदैन सरकारवाला सम्पूर्णलाई है।
अँ ए
र पछिल्लो समयमा ठेकदारहरूलाई अलिक बढी आरोपहरू लाउने र ठेकदारहरूलाई उचाल्ने काम भइरहेको छ।
यो ठेकदार भए पनि नभए पनि अरूले बुझिदिनुपर्छ क्या दाइ। किनभने जस्तै त्यहाँ अहिले हामीलाई एउटा आरोप के पनि लागेको छ भने काङ्ग्रेसको ठेकदार भन्ने, यो गलत कुरा हो।
ए ए
ठेकदार अरूको एमाले हुन पाउँछ भने काङ्ग्रेसको ठेकदार हुन पाउँदैन र दाइ।
ए
उहाँको काम निर्माण गर्ने हो, उहाँ निर्माण व्यवसायी हो, उहाँले निर्माण गर्न पाउनुपर्छ। अर्को कुरा हाम्रो पार्टीबाट चाहिँ उहाँले निर्माण गर्नै नपाउने भन्ने कुरा हुँदैन क्या।
ए
तर व्यक्तिगत इगोको कारण यसलाई एउटा मुकुमलुङलाई पाथीभरालाई नै एउटा विषय बनाएर चारतिर छरेर जनताको दिमाग डाइभर्ट गरेर यसलाई अन्त लान पाइँदैन। यो जनताको भावना विपरीत नै भएको हो। त्यसकारण अब यसलाई वार्ताभन्दा अरू कुनै विकल्प कुनै छैन दाइ।
ए यसको निचोड चाहिँ अब त्यही वार्ता हो।
गोलीले संसार जितेको छैन। वार्तामा मिल्यो भने ठिक छ, बनाउनुहोस् केबुल कार।
अनि वार्तामा त फेरि अनि के अरे ऊ अघि मैले नाम लिएँ नि त, ऊ हाम्रो चाहिँ नि ताप्लेजुङको चाहिँ नि अब लीला बोखिम, योगेश भट्टराई होइन, उर्मिला थेबे जस्तोलाई जिम्मा दिएको छ त।
हजुर दाइ, हजुर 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 हजुर।
अन्त त्यो हुन्छ त, वार्ता हुन्छ र त्यसले त्यो निकास हुन्छ त?
होइन, वार्ता उहाँलाई जिम्मा अब यस्तो छ, उर्मिला भाउजूले त मैले बोलेको सुनेको छुइनँ है, उहाँको धारणाहरू मैले केही पनि सुनेकै छुइनँ।
अँ अँ अँ
अब अरूहरूले कुन तरिकाले बोल्दै हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन।
अँ अँ त्यो त दुधको साँची बिरालोलाई राखेको जस्तो भएन र वार्ता त।
त्यो अब त्यो होइन यस्तो दाइ बात अब उहाँहरू चाहिँ एउटा जनप्रतिनिधि, अफकोर्स हामीलाई दियो भने म त त्यो हैसियत निभाउन एकदमै तयार छु।
वार्ताको नेतृत्व बरु तपाईँहरू जस्तो मान्छेलाई राख्नुपर्ने हो त्यतापट्टि हो होइन र? मैले देख्दाखेरि त तपाईँहरू पनि एउटा जिम्मेवारमा एउटा जनप्रतिनिधि नै हो नि तपाईँ पनि, होइन र? होइन र? तपाईँहरू जस्तो मान्छेलाई राख्नु पऱ्यो।
जनप्रतिनिधिको नि हिसाबले सरकारमा पनि पहिला हुनुहुन्थ्यो योगेश दाई, त्यो कारणले पनि उहाँलाई जिम्मेवार दिएको।
अँ हो अँ हो,
एउटा कुरा चाहिँ के भने उहाँ पर्यटन मन्त्री हो।
यस्तो मध्यबिन्दुमा बस्ने मान्छेलाई पो गर्नुपर्छ त। जस्तो चाहिँ नि अहिले चाहिँ नि माओवादीको चाहिँ पराग जस्तो मान्छेलाई राख्नुपर्छ, हो त्यस्तोलाई राख्नुपर्छ।
हजुर, अब हजुर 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 हजुर
अब दुधको साथी बिरालोलाई वार्ता राखेर हुन्छ र?
होइन, अब उहाँहरू अब एउटा जनप्रतिनिधि भएको हिसाबले राख्नुभएको होला।
अँ अँ ए अँ
जनप्रतिनिधि ताप्लेजुङको जनप्रतिनिधिहरू सङ्घमा, त्यसमा पनि सङ्घमा उहाँहरू हो नि त।
अँ ए
तर अब उहाँहरूले पनि जनताको भावना विपरीत चाहिँ बोल्न मिल्दैन।
मिल्दैन।
हजुर
ए वार्तामा फेरि बराबर बस्नु पऱ्यो नि त होइन, चार चारजनाको विरोधी र होइन त्यसरी बस्नु पऱ्यो नि।
एकदम एकदम हो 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 हो,
तर उनीहरूले चाहिँ मैले देख्दाखेरि चाहिँ कसो गरिरहेछ भने लु तपाईँहरू चाहिँ नि को को कुरा गर्नुहुन्छ भनेर चाहिँ खुल्ला रूपले चाहिँ नि पर महानगर ए नगरपालिकाको उमा चाहिँ नि सूचना गरेर चाहिँ नि सबैजनालाई बोलाउँछ, अनि भरे दुई तिनजनालाई बोल्नु दिन्छ क्या। त्यस्तो तरिकाले हुन्छ।
त्यस्तो त हुँदैन दाइ।
अस्ति यहाँ काठमाडौँमा पनि त वार्ता गर्नुभयो उहाँहरूले होइन।
हो हो एकदम एकदम।
काठमाडौँमा वार्ता गर्दाखेरि पनि राममादेनले एकजनाले बोल्यो, भरे चाहिँ सबै केबल कारको पक्षमा चाहिँ 15जनाले बोल्यो, अनि त्यो वार्ता भनिन्छ त्यसलाई?
ए हजुर, त्यो चाहिँ मलाई थाहा थिएन, त्यस्तो त गर्न पाइँदैन।
अँ
एउटा कुरो के भन्दा एक वर्ष अगाडि पनि ताप्लेजुङमा सानो झडप भएको थियो नि त।
अँ अँ
त्यो झडप भए पछाडि पार्टीले एउटा विज्ञप्ति बुझाएको, अनि त्यसमा चाहिँ हाम्रो सिडिओ साहबसँग के सम्झौता भएको थियो भन्दाखेरि अधिकतम रूपमा लचकता जनाएर जनताको भावना समेटेर सम्झौता गरेर मात्रै योजना अगाडि बढाउने भन्ने एग्रिमेन्ट भएको थियो सिडिओ साहबसँग।
हो अँ अँ अँ
अब त्यही एग्रिमेन्टलाई अगाडि बढाएर मात्रै यो जनताको भावनाभन्दा बाहिर गएर यो ताप्लेजुङमा केबल कार पहिलो कुरा सम्भावना छैन है।
अँ
यो बने पनि कुन चाहिँले पछि अब
अनि तपाईँलाई हिजो योगेश भट्टराईले चाहिँ प्रेस मिट गर्नुभयो काठमाडौँमा होइन, कस्तो लाग्यो त्यो?
हजुर मैले कम्प्लिट त हेरिनँ दाइ, म फुर्सद पनि थिएन होइन, म पनि मेरै पार्टीकै काममा थिएँ हिजो।
अँ अँ
अब मलाई लाग्छ अब उहाँ पर्यटन मन्त्री हुँदा नै भएका एग्रिमेन्टहरू पनि हुन् होइन, त्यसकारण उहाँले अब मलाई लाग्छ दुई दुई पटक तपाईँ अब काठमाडौँबाट हारेर पनि माथि गएर जनताले जिताएको प्रतिनिधि हो, तपाईँले ताप्लेजुङको जनताको आँसुसँग खेल्न मिल्दैन।
हो अँ हो ए
हजुर, भलै अब सबैजना मिलेर भोलि म चुनाव लड्दाखेरि तपाईँहरू मिलेर हराउनुहुन्छ भने त्यो पनि तपाईँहरूको कुरा हो होइन।
ताप्लेजुङमा साँच्चै हाम्रो पाथिभरा मुकुलुङमा चाहिँ शक्तिकी देवी नै हुनुहुन्छ, किनभने हिजो जस्तो रविन्द्रहरू, आङ छिरिङहरू होइन, अनि बडुलहरू पनि त्यसैको त्यही मुकुलुङको विरोधमा लागेको हुनाले गर्दाखेरि, केबल कारको पक्षमा लागेको हुनाले गर्दा उहाँको मृत्यु भयो भनेर छ्यापछ्याप्ती आइरहेको छ, त्यो सत्य हो?
त्यहाँनिर धेरै घटनाहरू छन् दाइ, अब त्यहाँ धेरै घटना हो। अब होइन, अहिले पछिल्लो समय पनि छन् घटना, म अहिले बोल्न चाहिनँ।
ए पछिल्लो
जो पछिल्लो केबुल कारको सम्बन्धित मान्छेहरू पनि दुईजना चाहिँ
बोलिदिनुहोस् न आज, किन डराउनुहुन्छ त्यस्तो कुराहरू भन्नुहोस् न लु, किन डराउनुहुन्छ तपाईँ त्यसरी?
सजाय पाइसक्नु भएको छ होइन भन्ने म समय आएपछि भनौँ न दाइ।
त्यसरी कुरो चपाएर बोल्नु मिल्छ र नेता भएर?
हजुर, अनि चपाएर होइन, होइन अब फेरि उहाँहरूले फेरि अब त्यो चाहिँ उहाँहरूलाई एउटा रोग लागेको हो, तैँले चाहिँ त्यो पाथीभराको शक्ति भनिस् भन्लान् होइन।
अँ ए
अनि अर्को कुरा चाहिँ जनतालाई फेरि यहाँ के गरेर पनि लडाइँदैछ भने मुकुमलुङ र पाथीभरा छुट्टै हो भनेर पनि लडाइन्छ, गलत कुरा हो।
अँ ए ए
मुकुमलुङ लिम्बू भाषामा भयो, पाथीभरा खसारे भाषामा भयो।
ए त्यही त आफ्नो भाषाले भनिहाल्छ नि, किन त्यसमा टाउको दुखाइ त होइन?
अनि किन त्यो होइन, भाषासँग के सरोकार भयो?
शेर्पाले आफ्नो भाषामा भन्नु होला, होइन, तामाङले आफ्नो आफ्नो भाषाले भन्नु होला।
शेर्पाले तामाङले तपाईँहरूको भाषामा के भन्छ त्यो भनिदिनुहोस्।
अनि फेरि कसैले चाहिँ यस्तो आक्षेप लगाइरहेछ कि पहिचानवादीले चाहिँ यो मुकुलुङ चाहिँ हाम्रो मात्रै हो भनेर भने त्यस्तो सुन्नु भएको छ भन्छ त्यस्तो?
हजुर, त्यो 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 जनता भाँड्ने, जनतालाई फटाउने एउटा योजना मात्रै हो दाइ, गलत।
त्यही त मलाई पनि त्यस्तो लाग्छ कि।
मैले भनिसकेँ,
कहिले लिम्बूहरूले पनि यो मुकुलुङ चाहिँ हाम्रै मात्रै हो त भनेको छैन नि त।
कसैले कसैले भनेकै छैन दाइ। त्यहाँ के हो भन्दाखेरि आस्थामाथि तपाईँको अब सबै मान्छेले के बुझ्नुपर्छ भनेपछि हाम्रो एउटा यो जनै फुकेर गायत्री मन्त्र भन्छ, त्यो चाहिँ एकदम अप्ठ्यारो समयमा आफूलाई कठिन फिल हुँदाखेरि त्यहाँबाट मुक्त प्राप्त गर्नको लागि अथवा त्यो समस्याबाट समाधान गर्नको लागि, जस्तै म मध्यराति कतै हिँडिरहेको छु, अब हाम्रो एउटा चाहिँ धार्मिक पारम्परिक कुरा के छ भने मध्यराति चेनमा हिँड्नु हुँदैन, त्यहाँ चाहिँ भूत आउँछ भन्ने हुन्छ होइन।
यो चाहिँ हाम्रो आस्थाको, हाम्रो मुन्दुमसँग अन्तर्गत भएको भनेको पो भनेको छ त होइन, प्रकृति र
त्यो चेनमा चाहिँ के हुन्छ, हामी गायत्री मन्त्र जपेर हिँड्छौँ क्या दाइ।
ए
तर गायत्री मन्त्र कहाँ छ भन्दाखेरि वेदमा छ।
ए
वेद कहाँ छ भन्दाखेरि मुन्धुममा छ क्या दाइ है।
ए
सामवेद, चारवटा वेदहरूमध्ये सामवेद मुन्धुमबाट बनेको है।
ए
अनि अर्को कुरा जस्तै सिदिङवा, सिद्धि प्राप्त गरेको ठाउँ
ए हो, अच्छा अच्छा अच्छा,
सिदिङवा, अब त्यसलाई अनि लिम्बू र छेत्री छुट्टै हो भन्ने, मैले आत्मानन्दको चाहिँ सत्य मार्गलाई म पछ्याइरहेको छु भन्ने के म गलत हो? म छेत्रीले चाहिँ पछ्याउनै हुँदैन भनेर कसैले भनेको छ?
ए त्यही त, ए ए
छैन नि। यहाँ छेत्री बाहुनले दर्शन गर्नु मिल्दैन भनेर कसैले भनेको छ र?
अनि स्वयं हिजो के अरे माननीय लीला बोखिमले त अन्त यो त लिम्बूहरूको मात्रै भनेर भन्दैछ भनेर भन्दैछ, म पनि छक्क परेँ त्यस्तो कुरा भन्दाखेरि।
यसरी माइन्ड यसरी जनताको माइन्ड डाइभर्ट गर्न पाइँदैन।
लिम्बूहरूले त्यसो भनेको छ र? पहिचानवादीले त्यसो भनिरहेछ भनेर भन्छ नि त।
यो मुद्दालाई उल्ट्याएर अर्कोतिर लगेर जनताको माइन्ड डाइभर्ट गरेर आफूले खेल्न पाइँदैन, पाइँदै पाइँदैन त।
ए लीला बोखिमले माइन्ड डाइभर्ट गर्नु खोज्नुभएको,
कस गर्नु खोजेको, तर त्यो जनता त्यति लाटो छैन दाइ। उहाँले त्यो सर्वसाधारण एउटा पार्टीभित्र खेलेर पदले जस्तो हुँदैन।
त्यही त भनेको। ए
सार्वजनिक जनताहरू उठिसकेको छ, संसारमा मुद्दा पुगिसकेको छ, जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ। अहिले त 12 गते पछाडि यस्तो खतरनाक भयो कि मसँग अब धेरै साथीहरू कनेक्सनमा पनि हुनुहुन्छ।
ए
म चाहन्छु अत्यन्तै संवेदनशील भएर वार्तामा बसेर शान्तिको भूमि प्राप्त गर्नुपर्छ, जसरी हिजो शान्ति थियो।
ए हो
अहिले जति पनि गोर्खा आर्मीमा एउटा किराँत दाजुभाइहरू हुनुहुन्छ अथवा छेत्री बाहुन जो पनि गोर्खा आर्मीमा हुनुहुन्छ, भुपू गोर्खा आर्मीहरूको एउटा आन्तरिक एकदमै ठुलो समूह मुकुमलुङलाई बचाउनुपर्छ भनेर यो अभियानमा लागिराख्नु भएको छ।
हो हो
विश्व हिन्दू महासङ्घ नेपालको मात्रै होइन, यो कुनै एउटा हिन्दूको कुरै होइन क्या दाइ।
हो।
आस्थामाथिको प्रहार गर्नु हुँदैन, किराँत सभ्यतालाई चाहिँ नामेट गर्नु हुँदैन भनेर संसारबाट लाग्नु भएको छ। 12 गते पछाडि केबुल कारको सम्भावना जिरो,
ए 12 गते पछाडि भन्नाले ए ए ए त्यहाँदेखि त जिरो नै भइसक्यो त।
जुन गोली लागे पछाडि भइसक्यो त, अब त्यो सम्भावनै छैन।
ए
अब तपाईँको त्यहाँ सम्भावना, अब हिजो पनि किराँत आन्दोलनहरू देखिएको लाजे आङले मर्यो त
हो नि त, लाजे आदमीले शहादत प्राप्त गरिसक्नु भएको छ।
होइन, हो त। भनेपछि हाम्रो म आदरणीय लगानीकर्तालाई के भन्न चाहन्छु भने लिम्बुवान सभ्यतामा तपाईँले एउटा माथिको टाउको नेताहरूसँग मिलेर कुनै पनि काम गर्छु भन्दा त्यसको सम्भावना रहँदैन, किनभने लडाकु जनता हो, जनताले यो हुँदैन भनेपछि हुँदैन नै हो है।
हो ए हो हो नि, हो
त्यसकारण जनताको भावना बुझेर म त पहिलो अनुरोध के गर्छु भने तपाईँको लगानी ताप्लेजुङको केबल कारमा जिरो हो, त्यहाँबाट ब्याक हुनुहोस्, त्यो लगानी अन्त गर्नुहोस्।
हो जिरो हो है। ए ए चन्द्र ढकालको जिरो हो लगानी।
जब जिरै हो दाइ, अब अहिलेसम्म जे गर्नुभएको छ अहिले त धेरै लगानी उहाँको डुबिसकेको छैन, किनभने अब पाथीभरा चल्ने भनेको वर्षमा 4.5 महिना क्लियरली चल्छ, त्यही पनि अलि नसक्नेहरू आउनुहुन्न।
ल ए हो
अब साँच्चै यो दुईवटा सानो सानो कुरा उठाइएको छ, त्यहाँका चाहिँ वृद्ध वृद्धाहरू आउन सक्नुहुन्न, हामीसँग आधुनिक व्हिलचेयर छ दाइ होइन।
हो
एउटा चाहिँ पाथीभरा तपाईँको काफ्लेपाटीदेखि चाहिँ ओर एयरपोर्टसम्मको त्यति पिच रोड 3 चोटि बजेट आएर फिर्ता भयो, त्यसलाई पिच गर्न नसक्ने, अनि 15-16 अर्ब 20 अर्बको लगानी चाहिँ कहाँबाट आउँछ दाइ?
ए त्यही त, मान्छे त्यहाँ तपाईँको माथि सानो फेदीसम्म त मान्छे नै कतिजना मरिसक्यो नि त होइन।
हो, अनि मरिसक्यो, गाडी पल्टेको पल्टै गर्छ होइन।
त्यो बाटो चाहिँ बनाउनु सक्दैन होइन।
त्यो बाटो 3 चोटि बजेट आएर फिर्त्यो।
विकासै गर्नु पऱ्यो भने त कति छ कति छन् त्यहाँनिर ताप्लेजुङमा विकासै गर्नु पऱ्यो भने।
तेरिका दाइ 61 वडामा झन्डै 200 भन्दा बढी खोला नालाहरू त्यो पुल बिना छ होइन।
त्यही त भनेको, त्यस्तो ठाउँमा पनि विकास गरिदियोस् न त।
त्यो बर्खा लागेपछि त्यो पुलमा कति त मान्छे बगाएर मान्छे खोला बढेर है।
त्यही त, हेर त, उसले विकास चाहन्छु भनेर भन्छ, फेरि त्यो चाहिँ गर्दैन, उसको स्वार्थ छ नि त है चन्द्र ढकाल।
अनि विकासको कुरै त्यो यो एकदमै गलत। विकासको नाम एउटा मात्रै नामका ताप्लेजुङमा केबुल कार हुँदै होइन।
ए
मान्छेको छातीमा गोली हान्ने यो संसारको मानव अधिकारभन्दा बाहिरको कुरा, संविधानभन्दा बाहिरको कुरा।
यसमा अधिकतम लचकता जनाएर वार्ताबाट सफल भयो भने भयो, नत्र लगानीकर्ता ब्याक भइदिँदा सबैभन्दा राम्रो। किनभने चन्द्र ढकाललाई पछिल्लो समय धेरै जनताहरूले गाली गर्नुभएको छ।
हो
तपाईँ यति ठुलो लगानीकर्ता हुनुहुन्छ, एउटा यो देशको अर्थतन्त्रमा पुर्याइराख्नु भएको सहयोग पनि हो, सबै नकारात्मक मात्रै होइन।
हो,
तपाईँ जस्तो एउटा राम्रो मान्छेले जनताको गाली खानु राम्रो हुँदैन।
धन्यवाद तपाईँलाई। म अर्को प्रसङ्गको एउटा कुरा गरिहाल्छु। अब तपाईँ त एउटा नेपाली काङ्ग्रेसको जिल्ला अध्यक्ष, महिला सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर दाइ प्लिज। हजुर।
अनि के छ काङ्ग्रेसको महिला सङ्घको खबरहरू, पार्टीको कुराहरू?
ए सबै मेरो जिल्लाको भन्छु, अन्त त मलाई सरकार पनि रहेन। अब पार्टी त यसरी चलेकै नै छ, हाम्रो पार्टी ठुलो पार्टी छ, विवाद भइ नै हाल्छ।
ए
जस्तै कस्तो भन्दाखेरि इच्छा आकाङ्क्षाहरू जनतामा बढी भयो, कार्यकर्तामा विवाद त जहाँ पनि अलिअलि त भइहाल्छ नि दाइ।
ए तपाईँहरूको पार्टीमा पुरा विवाद छ?
जस्तै एउटा बाउले जोडेको खेतमा 12 भाइ छोरा भएपछि अंशमा यसै विवाद त भइहाल्छ नि दाइ, पुग्दैन, मनमुटाव हुन्छ होइन, सामान्य हो।
ए
तर हाम्रो पार्टीमा त्यस्तो समाप्तै हुने
तपाईँहरूले के यो पद नपाएर तपाईँहरूले चाहिँ एउटा महिला सङ्घको राखेको हो कि के हो?
यस्तो दाइ
किनभने अहिलेको महिलाको भन्दा त पुरुषहरू पो धेरै पीडित भएको छ छैन र?
ए होइन दाइ,
किनभने महिला त अहिले त राष्ट्रपति पनि भइसक्नु भएको छ, प्रधानमन्त्री पनि भइसक्नु भएको छ।
दाइ अधिकारको हिसाबले त म त्यसमा होइन, यस्तो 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 यस्तो
किन तपाईँहरूले महिलाकै नेतृत्व गर्नुभयो, महिलाको आवाजको लागि? महिला त अहिले पीडित छँदै छैन नि, अहिले सबैतिर महिला बेगरको चाहिँ कुनै समूह नै हुँदैन, कुनै वार्डै हुँदैन।
दाइ यो पीडितको लागि मात्रै होइन म आएको चाहिँ, म कुनै महिलाको मात्रै नेतृत्व चाहिँ होइन, म सबै पुरुषहरूसँग सरोवर, स्पेसली ताप्लेजुङका पुरुषहरूसँग सरोवर नेतृत्वमा म फाइट गर्न सक्छु दाइ, उहाँहरूसँग अगाडि बढ्न सक्छु, मेरो क्षमता त्यो छ।
ए ए ए
म अब कस्तो भने महिला सङ्घ ताप्लेजुङमा खाली थियो
भनेपछि ताप्लेजुङमा अब तपाईँ नेतृत्व गर्नु तयारी हुनुहुन्छ?
होइन, म पहिल्यैदेखि गरिरहेको छु त दाइ, गरिरहेको छु हजुर, म नेतृत्वमै छु।
ए ए ए होइन, भोलि आवश्यकता पऱ्यो भने अब तपाईँ महिला सङ्घको चाहिँ अहिले अध्यक्ष हुनुहुन्छ नेपाली काङ्ग्रेसको होइन?
हजुर हजुर हजुर।
सायद भोलि तपाईँलाई टिकट पनि दिएर चाहिँ माननीय बनाउनु सक्ला, के त्यो तयारी हुनुहुन्छ र?
होइन बनाउने भन्दा पनि अब पहिला त मसँग क्षमता हुनुपर्छ, तर ताप्लेजुङको हैसियत दाइ किन क्षमता नहुने, म त एजले पनि म त 38 39 वर्ष 42 वर्ष लागिसकेँ है।
तपाईँ त्यो जिम्मेवार वहन गर्नु सक्नुहुन्छ? तपाईँसँग त्यो के त्यो क्षमता छैन र? ए
म 38 वर्ष हुँदादेखि नै चाहिँ एउटा केन्द्रीय लेभलमा राजनीति गरेर अनि फेरि महिला सङ्घको जिल्ला अध्यक्ष भएको मान्छे, म भातृ सङ्गठनको केन्द्रीय सदस्य पनि हो पहिला होइन।
ए
अब एउटा कुरा कस्तो भने मैले त 66 सालमा मैले सोभि निर्वाचन जितेको मान्छे हो, त्यसकारण ललित कला क्याम्पसमा मेरो त एउटा कुरा के छ भने दाइ, हो म त होइन, म त 56 सालमा भन्ज्याङ माविको सचिव भएको, त्यहाँबाट निरन्तर राजनीतिमा छु दाइ, निरन्तर निरन्तर होइन।
ए सोभि निर्वाचन जित्नुभएको तपाईँले कुन क्याम्पसमा? ए विद्यार्थी कालदेखि नै तपाईँ त राजनीति गराउनु भएको रहेछ। तपाईँले आज एउटा नयाँ परिचय दिनुभयो मलाई। ए सचिव पनि हुनुभयो? हो, म हेरिरहेको छु ताप्लेजुङ। हो।
त्यसकारण म कुनै महिलाको मात्रै नेतृत्व होइन, तर विशेष गरेर अब महिलाहरूले दुईवटा कुरा हुन्छ दाइ, महिलाहरूले अधिकार प्राप्त गर्दा पनि राइट एन्ड रिजेक्ट भन्ने हुन्छ।
ए ए
कुनै पनि कुरा नराम्रो कुरालाई कसले रिजेक्ट गर्न सक्छ त्यो चाहिँ नेतृत्व हो क्या है।
ए अँ
जस्तै अब महिलाहरूले सबैले आफ्नो पीडा आफ्नो भावना बाहिर आएर व्यक्त गर्न सक्नुहुन्न नि त, उहाँहरूको आवाज त म स्वतः बोलि नै हाल्छु, तर सिङ्गो पार्टीको निम्ति अथवा चाहिँ कोही पनि पुरुषहरूसँग म आफूलाई सक्षम ठान्छु, सबल ठान्छु।
ए अँ तपाईँको पार्टीको अहिले समस्याहरू चाहिँ के के छ जिल्लामा अहिले?
समस्या त्यस्तो केही छैन दाइ, मेरो महिलासँग अलिकति समस्या थियो, त्यसलाई मैले मिलाइसकेँ।
ए
पार्टी विशेष गरेर पार्टी लाग्यो अनि पार्टीले त्यो समस्या पनि मिलाइदिनु भयो।
ए
हाम्रोमा त्यस्तो समस्या छैन। अन्त के छ मलाई थाहा छैन।
अब आजीवन राजनीति गर्ने विचार गर्नुभएको छ तपाईँले?
अब आइयो दाइ, 40-42 वर्ष लागिसक्यो, अब त कहाँ जानु र।
श्रोताहरू सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर श्रोता दर्शकहरूलाई मेरो पनि एकदमै धेरै धन्यवाद। जय नेपाल। मेरा केही कुराहरू जनताको सामु पुर्याउने अवसर दिनुभयो चन्द्रमाधव नान्छन दाईलाई एकदमै धेरै धन्यवाद। सेवारो, जय नेपाल।